गाइज आयो।
वाह क्या सीन है।
Hello guys, welcome to my channel. धेरै पछि भिडियो लिएर आइसकेको छु। गाइज बोल्न बिर्से जस्तो छ हैन?
Congratulations, great, successful person.
ल welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। फेरि धेरै पछि एउटा भिडियो यसो भिडियो हालौँ भनेर म भिडियो रेकर्ड गर्दैछु। यति बेला म कहाँ छु? माथि छु। तर कहाँ माथि छु भन्दा भुइँभन्दा माथि छु, रुखमा रहेको घरमा। That mean म चाहिँ यति बेला गुल्मी जिल्लामा रहेको तम्घास नजिकै ट्री हाउसमा रहेको छु। घुम्ने क्रममा यति बेला ट्री हाउसमा आइपुग्दाखेरि अब भिडियो कस्तो छ त, ट्री हाउसको लोकेसन कस्तो छ त, म तपाईँहरूलाई देखाउन जाँदैछु।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना। शाबाश।
यति बेला म कति माथि छु, कति उचाइमा छु, कति उचाइमा छु, कति उचाइमा छु। अब खुट्टाको त कुरा नगरौँ, धुलै धुलो रहेछ बाटो चाहिँ। यति बेला म धेरै माथि छु, धेरै माथि छु। त्यहाँबाट म आएको छु। यसको भिडियो म तपाईँहरूलाई देखाउनेवाला छु होइन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जो जो नयाँहरूले हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यति धेरै माथि छु, यो एउटा सल्लाहको रूपमा चाहिँ जस यो रेलिङहरू बनाएर व्यवस्थित बनाइएको रहेछ। ठाउँ एकदम राम्रो छ एकदम। यो गर्मीको महिनामा चाहिँ जे शीतल हुने रहेछ यहाँ चाहिँ। दिउँसोमा पनि मजाले आनन्दले यहाँ बस्न सकिन्छ।
जो जो साथीहरू आउन सक्नुहुन्छ
बसेर चाहिँ हामी यहाँ भिडियो बनाउन सकिन्छ। जो जसले गर्मी ठाउँबाट हेर्दै हुनुहुन्छ गुल्मीको यो आउन सक्नुहुन्छ। त्यो चाहिँ यहाँ बस्नको लागि यहाँ ठाउँ छ, ट्याक्क लाएर हामी यहाँ ट्याक्क लाएर बस्न सकिन्छ। जस ठाउँ शीतल छ, ट्री हाउस गुल्मी जिल्ला होइन। This is very top, this is at very top. देख्न सक्नुहुन्छ। अब यता सर हेर्नुहोस्, सर हेर्नुहोस्, सर हेर्नुहोस्, सर हेर्नुहोस्, हेर्नुहोस्। यो म टपमा छु, टपमा छु, टपमा। यस्तो यहाँ भुइँमा हेर्नुहोस्, यहाँ कति माथि छ, यो कति माथि छ देख्न सक्नुहुन्छ। मोबाइल खस्यो भने त त्यही हो गाइज, भिडियो त त्यस्तै हो, मोबाइलै भेटाइन्न। यति माथि छ, यति माथि, यति माथि छु म गाइज, यति माथि छु। हावाले उडाउँदैछ, हावाले हल्लाउँदैछ गाइज, हावाले हल्लाउँदैछ। सररररर।
धेरैजना आउनुहुँदो रहेछ यहाँ होइन।
यहाँ चाहिँ जे होस् कुनै जमानामा चाहिँ टिकटकमा एकदम भाइरल ठाउँ पनि रहेको छ होइन। अब आज चाहिँ यसो अलिअलि मान्छे हुनुहुँदो रहेछ, धेरै चाहिँ नहुनु रहेछ। कति माथि छु भन्ने कुरा त अब यही यहाँबाट थाहा हुन्छ, कति माथि छु भन्ने कुरा यस्तो छ। घाम चाहिँ आज खासै लागेको छैन, तर गर्मी घाम लाग्दा पनि होइन यहाँ चाहिँ जे होस् गर्मी शीतल नै छ। अब यता चाहिँ यस्तो कम्पाउन्ड गराइएको रहेछ, ट्याक्क ढुङ्गा छापेर।
तम्घास बजार हेर्न सक्नुहुन्छ।
अब यहाँबाट हामीले हेर्न चाहिँ तम्घास बजार पनि हेर्न सकिन्छ। आज चाहिँ वेदर अलिक क्लियर नभएको कारणले चाहिँ देख्न सकिएको छैन। यो एरिया चाहिँ यो तम्घास बजार रहेको छ।
अनि लगभग यो देखिएको बाटोबाट हामी आउन सकिन्छ। त्यही नै हो। यो चाहिँ सल्लाको बुट्टा रहेको छ। सल्लाको बुट्टा एकदम ठुलो छ। बस्ने ठाउँ गराइएको छ यहाँ। यहाँ बस्ने ठाउँ गराइएको छ। यस्तो छ, जे होस् धेरै माथि छ होइन। यस्तो छ यहाँ चाहिँ टर्निङ पोइन्ट होइन, एकदम यहाँबाट ए ओह्रालो भिरालो त भिर छ यहाँ चाहिँ। जे होस् यो टर्निङ छ। यहाँ रुखको हाँगा छ, अग्लो मान्छे यहाँ रुखमा ठोकिन पनि सकिन्छ। यहाँ यस्तो छ। ए म चाहिँ तल झर्दैछु, अघिभन्दा अलिकति तल भइसक्यो। अब त्यहाँ अघि नै ठाउँ चाहिँ त्यहाँ थियो, त्यहाँ बनाइएको छ यो रुखै रुखमा। यी अब यता चाहिँ यो यत्रो ठुलो कम्पाउन्ड छ, यो यस्तो छ। अझै तल हो, आएको छैन। यहाँ लालीगुराँस चाहिँ भर्खर फुलेर सुकेको अवस्था छ। लालीगुराँसको सिजन त फागुन चैत हो होइन, अहिले वैशाख यति बेला फुलेर सुकिसकेको छ। यहाँ यो गेट रहेको छ, अझै तल हो गाइज, हेर्नु होला। यस्तो छ। र फाइनल्ली म तल झरिसकेँ यति बेला। अब यही हो रुख होइन, रुखमा यहाँ माथि ट्री हाउस बनाइएको छ। यही हो रुख, यही हो रुख। यो चाहिँ ट्री हाउस रेसुङ्गा नगरपालिका 567 उनायचौर भनेर लेखेको छ। यही नै हो। यति अग्लो छ यो सल्लाको रुख, खोटे सल्लो भन्ने रहेछ, हेर्न सक्नुहुन्छ। जे होस् यसरी पर्यटकीय क्षेत्र रेसुङ्गा, अहिले त जाउँ हिँड रेसुङ्गा भन्ने नारा लिएर यो रेसुङ्गालाई पर्यटकीय क्षेत्र बनाउने काम पनि रेसुङ्गा नगरपालिकाले गरेको रहेछ। अब म रेसुङ्गा छिटै जाँदैछु। रेसुङ्गाको पनि भिडियो हेर्नु चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र भिडियोलाई माया गरिदिनु होला।